एसएलसीलाई त रूपान्तर गर्न सक्यो, तर त्यो ग्रेडिङ सिस्टमलाई अहिले आएर फेरि के गर्यो त, हिजो थ्योरीमा कम मार्क्स आउने, प्र्याक्टिकलले गर्दा जोडेर निकाल्थ्यो। अहिले सबैलाई डर लागेको छ। तपाईँहरूले नै मिडियामा लेखिरहनु भएको छ कि थ्योरी र अलग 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 पास गर्नु पर्यो। हो, विद्यार्थीमा पढाइमा अलिकति खस्केको अवस्था हो, तर रिजल्टलाई हामीले अगाडि बढाउनको लागि दिनरात एक गर्छौँ भन्ने कुरा म वचनबद्ध छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तर मलाई के आशा छ भने अहिले हामी सङ्ख्याको क्लाइमेक्समा पुग्यौँ। हामी मेरो त्यही आधारले त्यही बिम्बलाई त्यही मिटाफोरलाई मैले यहाँ जोड्दाखेरि चाहिँ हामी अहिले सङ्ख्याको क्लाइमेक्समा छौँ। यो क्लाइमेक्सले अब कोर्स चेन्ज माग गर्छ, that is the quality.
म यही स्कुलमा पढेको, मेरो एसएलसी यही स्कुलमा 32 सालमा मैले पास गरेको। यहाँबाट म यहाँको विद्यार्थी पनि हो। र हाम्रो पालोमा त्यसको यो स्कुलको नाम बहुउद्देश्य पब्लिक हाई स्कुल भन्ने थियो र त्यहाँ तिनवटा विषय पढाइ हुन्थ्यो, एउटा औद्योगिक शिक्षा, एउटा सचिवालय विज्ञान र एउटा चाहिँ कृषि विज्ञान। अहिले मैले हेरेँ त्यो बहुउद्देश्य स्कुलबाट मैले जसरी पास गरेँ, अहिले हेर्दै जाँदाखेरि यो बहुउद्देश्य हुने क्रममा चाहिँ गइरहेको जस्तो लाग्यो।
हामीले एकै ठाउँमा राखेर एउटै च्याप्टरबाट हामीले उत्तर दिने प्रयास गरेका छौँ। उहाँले पस्किसक्नुभएको छ विद्यालयमा अहिले हामीसँग के कस्ता अवस्था छन्, विद्यार्थीहरूको उपस्थिति कस्तो छ, भौतिक पूर्वाधारका बारेमा के छ, शैक्षिक गुणस्तरको बारेमा के छ, यी कुराहरूलाई समेटेर प्रहरीले पस्किसक्नुभएको छ। म त्यसलाई दोहोऱ्याउनु म बुद्धिमान ठान्दिनँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो पछाडि देखिरहनु भएको छ पब्लिक स्कुलको गेटमा छु र विशेष गरेर चाहिँ आज यहाँनिर सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रम यो विद्यालयको बारेमा छ र यो कार्यक्रममा म यहाँलाई जोड्दैछु। र खास गरेर चाहिँ एउटा नमुना विद्यालय हो यो र धरानमा, र यो विद्यालयले अहिलेसम्म निकै धेरै राम्रो विद्यार्थी सङ्ख्या, सामुदायिक विद्यालय भएर पनि राम्रो विद्यार्थी सङ्ख्या यहाँ देख्न सकिन्छ भने यो सँगसँगै यहाँ चाहिँ स्कुल बसहरू पनि रहेका छन् र एउटा सामुदायिक विद्यालयले 6-6वटा स्कुल बस सञ्चालन गरेर सबैभन्दा धेरै मेरो जानकारी आएअनुसार चाहिँ 3600 प्लस विद्यार्थी 12 कक्षासम्मको सङ्ख्या भनेर जानकारी प्राप्त भएको छ र यसमा चाहिँ सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रम रहेको छ। लागौँ त्यतैतर्फ।
एसएलसीलाई त रूपान्तर गर्न सक्यो, तर त्यो ग्रेडिङ सिस्टमलाई अहिले आएर फेरि के गर्यो त, हिजो थ्योरीमा कम मार्क्स आउने, प्र्याक्टिकलले गर्दा जोडेर निकाल्थ्यो। अहिले सबैलाई डर लागेको छ। तपाईँहरूले नै मिडियामा लेखिरहनु भएको छ कि थ्योरी र अलग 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 पास गर्नु पर्यो। हो, विद्यार्थीमा पढाइमा अलिकति खस्केको अवस्था हो, तर रिजल्टलाई हामीले अगाडि बढाउनको लागि दिनरात एक गर्छौँ भन्ने कुरा म वचनबद्ध छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसपछि गएर क्वेसन आयो, पब्लिक नमुना भयो, राम्रो भयो, तर गुणस्तर भएर नभएर के कारणले मिडिया अन्तर्क्रियाको कुरा गर्नुभयो? आफूलाई अप्ठ्यारो पर्दा मात्रै साथीलाई सम्झिने यो कुराको म घोर विरोधी हो। आज ढुक्क भएर बस्नुहोस्, पब्लिकलाई अप्ठ्यारो परेर आज मिडिया कर्मीसँग चाहिँ यो गरेको होइन। हाम्रो यो निरन्तर प्रक्रिया हो। मैले अघि भनिहालेँ, जनप्रतिनिधिसँग अन्तर्क्रिया गऱ्यौँ, अभिभावकहरूसँग अन्तर्क्रिया गर्छौँ, विभिन्न नेपालको विभिन्न विद्यालयहरूबाट र विभिन्न पालिकाबाट चाहिँ यहाँ आउनुहुन्छ अवलोकनको लागि, उहाँहरूसँग पनि के हो त अन्तर्क्रिया नै हो। अस्ति भर्खरै सहसचिवज्यूहरू आउनुभयो, उहाँसँग पनि अन्तर्क्रिया हो। त्यस कारणले अहिले के हो भने अन्तर्क्रिया के हो भन्दाखेरि तपाईँहरू विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न ठाउँमा जाँदाखेरि पक्कै पनि एउटा यहाँको भएको हैसियतमा के लाग्छ भने त्यहाँनिर चाहिँ पब्लिकले पनि गरिदियो भने धरानको गौरव बढ्छ, हो के चाहिँ गरिदियो भनेर सुझावको लागि मागेको मैले यति जानकारी गराउन खोजेँ। अर्को बस ओभर क्राउडेड साह्रै राम्रो भन्नुभयो। हिजो यो विद्यालयमा बसै थिएन, हिजो यो विद्यालयमा बसै थिएन, तर बस आएपछि एउटा बस भयो, हुँदा हुँदा 6वटा बस भयो। अब सबैजनाले के भन्दा बस सुविधा मात्र होइन, सेक्युरिटीको हिसाबले पनि हेर्न थाल्यो। त्यस कारणले गर्दाखेरि बस ओभर क्राउडेड छ र यसको लागि हामी थप बसको लागि माग गरिरहेका छौँ। मलाई तपाईँहरूबाट पक्कै पनि सहयोग हुनेछ।
धरान उपमहानगरपालिका या केन्द्रीय सङ्घीय सरकारबाट चाहिँ थप बस आयो भने बसको सङ्ख्या बढ्ने नै छ। अहिलेसम्म चाहिँ 6वटा छ। त्यस कारणले गर्दाखेरि जो बेलुका खान सक्ने नसक्ने भन्दैनन्, तर के भन्नुहुन्छ, सर म कमाएर दैनिक यति रुपियाँ कमाए पनि नानीलाई चाहिँ बसमै चढाउँछु। यो सोचका कारणले बसमा अलिकति क्राउडेड हो, हामीले कन्ट्रोल चाहिँ गर्न नसकेको। नचढाउनुहोस् भन्छु, न तपाईँहरू नचढाउनुहोस्, तपाईँहरू पैदल ल्याउनुहोस् भन्दा के भयो, थपक्क घरनिर बसमा राखिदियो भने यहाँ आइहाल्छन्, ढुक्क पनि भयो, बजारमा गएर बरा लिन पाएन। त्यो कारणले गर्दा पनि सेक्युरिटीको कारणले पनि बस चढेको हो र बस क्राउडेड छ। अब त्यसलाई के भयो त, बसको सङ्ख्या कम गर्नलाई बसको फी बढाउनु पर्यो, त्यो चाहिँ हामी गर्दैनौँ। बस फी महँगो भएपछि सङ्ख्या आफै कम हुन्छ, तर होइन हामी त्यो काम गर्दैनौँ। त्यति पैसाले तपाईँहरूलाई म जानकारी गरौँ, एउटा बच्चाले चाहे यहीँनिर स्कुलको गेटमा चढोस् या 12 किलोमिटर पर गएर पटनालीमा चढोस्, 8 किलोमिटर करिब, तर त्यहाँ चढे पनि त्यति नै पैसा लाग्छ, यहाँ चढे पनि त्यति नै पैसा लाग्छ, पानबारा चढे पनि त्यति नै पैसा लाग्छ। नर्सरीदेखि 5सम्मको विद्यार्थीले वार्षिक 8,000 रुपियाँ तिर्छन् भने 6देखि 10कोले 9,000 र 11 12ले 10,000। त्यही ठाउँमा अन्य विद्यालयको नाम नलिउँ, एउटा एक महिनाकै 2200 2000 लिइरहेका छन्। त्यस कारणले गर्दाखेरि भोलि गएर सङ्ख्या बसको बढ्यो, मलाई थाहा छ, त्यसले मलाई अप्ठ्यारो पारिरहेछ, बस ओभर क्राउडेड लिन सक्नु हुँदैन। म विद्यार्थी गार्जनहरूलाई पनि सच्याउँदैछु, तपाईँहरू चाहिँ प्लिज बसमा नल्याइदिनुहोस्। कतिले अटो नै व्यवस्था गर्न थाल्नु भएको छ, पक्कै त्यो सिस्टम भयो भने बस एकदमै कम हुन्छ। किन रोडमा पनि दुर्घटना न्यूनीकरण गर्नको लागि त्यसले सहयोग गर्छ। त्यस कारणले हजुरहरूले भनेको कुरोमा बसमा भिड कम गराउन, चाहे बस थपेर या गार्जनलाई कन्भिन्स गराएर दुईटा गरेर भिड चाहिँ कम गराउँछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा आइरहेको छ, दिनादिन अपग्रेड हुँदैछ तर भास्ट डिफरेन्स भयो भनेर भन्नुभयो। यो डिफरेन्स त ठिकै छ, तर अन्य विद्यालय पनि अगाडि बढोस् भन्ने नै चाहन्छु म। मेरो भनाइ के हो भने लास्ट इयर मात्र यही हलमा हामीले म्याथको लागि चाहिँ ट्रेनिङ गरायौँ, अन्य विद्यालयका साथीहरू आउनुभयो र यहाँनिर चाहिँ कम्प्लिट गर्यो। हामी अन्य सामुदायिकलाई पनि लानुपर्छ भन्ने छौँ। भर्खरै मात्रै बाल विकासको ट्रेनिङ भयो, हजुरहरू नै आउनु भएको थियो, मलाई थाहा छ, विनयजी आउनुभएको थियो। बाल विकासको ट्रेनिङ गर्दा पनि यही कम्प्युटर हलमा गरायौँ र विभिन्न विद्यालयका चाहिँ साथीहरू त्यतिखेर त हामीले निजीलाई पनि सँगै लानुपर्छ भनेर, किन उहाँहरूले लगानी गर्नुभएको छ त्यो अलग स्कुल हो भन्ने म भन्दिनँ, सबै स्कुल शिक्षा त शिक्षै हो नि, त्यस कारणले सबैलाई लिएर हिँड्ने, तर स्कुल बनाउनलाई सबैले आफ्नो तरिकाले आफ्नो स्कुलको पहिला जिम्मा लिने हो। त्यस कारणले फिडर स्कुल हुँदैन अहिले। अहिलेको समयमा साथी स्कुल चाहिँ हुन्छ, फिडर किन हुँदैन भने पब्लिक हाई स्कुलमा 12सम्म छ, धरानका प्राय सामुदायिक विद्यालयमा 12सम्म छ। फिडर भनेपछि त त्यहाँको विद्यालय आउनु पर्यो, त्यो फिडर छैन, तर साथी विद्यालय चाहिँ सबैलाई बनाउन खोजेका छौँ। त्यसपछि गएर छिमेकी विद्यालयलाई सँगसँगै लान भन्नुभयो, ठिकै भयो, ट्रेनिङको मैले कुरा गरिहालेँ। अनि स्टुडेन्ट्सलाई
Good morning, everyone.
एकछिन, त्यो तलकोलाई सबै अनि अभिभावकले
All the students get inside to your classes.
भन्नुभयो, सही कुरा हो, बच्चालाई गाडीमा चढाइदिएपछि पनि टेन्सन फ्री होइन, कसैले हिँडाएर ल्याउनु भयो भने गेटभित्र छिराएपछि टेन्सन फ्री। अहिलेको बच्चाको समस्या के छ भने यत्रो वाल लागेको छ, कहिलेकाहीँ हाम फालिदिन्छ, त्यतिखेर के भयो, विद्यार्थी त यहाँभित्र आएको थियो, बाहिर कसरी गयो भन्ने हुन्छ। यो समस्याहरू पनि चुनौती छ, अगाडि बढ्दै जाँदाखेरि पनि नहुने चाहिँ होइन। राम्रो कुरा गर्नुभयो, प्यारेन्ट्स मिट गर्न भन्नुभयो, होम भिजिट शिक्षक व्यवस्थापन समिति अभिभावक सङ्घले पनि गर्नुहुन्छ। यो वर्ष हामीले टिचरबाट सुरु गरेका छौँ, आगामी दिनमा तपाईँहरूले राखेको इच्छा पनि हामी कम्प्लिट गर्छौँ भन्ने लाग्दैछ। अनि अर्को राम्रो कुरा गर्नुभयो, विद्यालयलाई प्रयोगशाला बनाउनु भएन। हामी बाहिरबाट आएकोलाई गरेकै छैनौँ। मैले योगाको क्लास के भने भन्दाखेरि इलाका प्रहरी कार्यालयले हाम्रो टिचरलाई ट्रेनिङ गरायो, हाम्रो टिचरले के गरे त विद्यार्थीलाई योगा दिए। त्यस कारणले गर्दाखेरि पक्कै पनि विद्यार्थीलाई त्यो विगतमा हामी केटाकेटी हुँदाखेरि पहिला हुँदाखेरि र्यालीमा जाने यो गर्ने यो कुराहरू त हटिसकेछ। प्रयोगशाला बनाउन पक्कै पनि त्यसलाई बनाउँदैनौँ र विगतका कमी कमजोरीलाई पनि सच्याउँदै लगेको मैले जानकारी गराउन खोजेँ। त्यसपछि गएर सरसफाइ साह्रै राम्रो कुरा गर्नुभयो। सरसफाइमा हिजो एउटा स्विपर आउँथ्यो, बिहान आएर एकछिन सफा गरेर जाने यही स्कुलमा। अहिले फुल टाइमर स्विपर राखेका छौँ। बिहान आएदेखि बिचरा बिहानदेखिसम्म यता सफा गर्यो उता सफा गर्यो। 3 लटमा स्कुल चलेकोले गर्दाखेरि घरमा एउटा टोयलेट राख्दाखेरि त हामी सम्भव छैन, तर हो त्यति सफाइ हामीले दिन सकेका छैनौँ, तर दिइरहेका छौँ। मेन कारण के हो त पानीकै अभाव हो।
अस्ति वैशाखसम्म मात्र हामीले 3 लाख रुपियाँको पानी किन्यौँ। अब पानी त टोइलेट, अब आएर मलाई के भन्छ, सर ट्याङ्कीमा पानी छैन। दुई दुई ट्याङ्कर ल्याउँदाखेरि पनि, डेलीको ल्याउँदा पनि के हुन्छ त, विद्यार्थी अब बच्चा हो, घरमा त धारा एउटा नानीले खोलिदिँदाखेरि ओइ धारा नखोल भन्छौँ, यहाँ त धारा खोलिदिन्छन्, मजाले गएर कपाल पुछ्छ, गर्मी छ, बच्चालाई फिल त हो। तर सुधार गर्नको लागि हामी गरिरहेका छौँ। सरसफाइमा हिजोको समयमा र अहिलेको समयमा पक्कै पनि सुधार हुँदैछ र आगामी दिनमा थप सुधार हुनेछ र हजुरहरूबाट त्यो सुन्न पाउनेछु भन्ने विश्वास गर्न चाहन्छु। र स्टुडेन्ट पछि कति लिने, यो राम्रो कुरा गर्नुभयो। कहिलेकाहीँ राम्रो पनि हुन्छ, खराब पनि हुन्छ। फिडब्याक भनेको त्यसैलाई हो। तपाईँलाई चाहिँ एकदम राम्रो कुरा भनेर अनि प्रशंसा गरिदियो भने म त्यसलाई चाहिँ भन्दिनँ। राम्रो छ, राम्रो पनि भन्नु पर्यो, गलत छ भने त्यसलाई गलत पनि भनिदिनु भने हाम्रो पब्लिक हाई स्कुलको एक्सपेक्टेसन त्यही हो। त्यस कारणले गर्दा कतिपय सामुदायिक विद्यालयमा मैले सुन्ने गरेको छ, विद्यार्थी सबै लगेर भोलि दरबन्दी लान्छन्। तपाईँहरूलाई थाहा छ, दरबन्दी मिलान हुँदाखेरि पब्लिक हाई स्कुलले दरबन्दी पाउनु पर्थ्यो, तर शिक्षा नगरपालिकाले अरूतिरै दरबन्दी दिनुपर्छ भनेर पब्लिक माग्न पनि गएन, पब्लिकले पाएको पनि छैन। तर भोलि पब्लिकले त स्योर पाउँछ, यो त 100 हो। हिजो तपाईँकोमा चाहिँ 2000 विद्यार्थी थियो, तपाईँले 40 जना राख्नुभयो, अहिले आएर 800 झऱ्यो, अनि तपाईँको 2000 मात्रै के अरे 40 जना हुन्छ त? अटोमेटिक तपाईँलाई त डर लागिरहेको छ कि मेरो सङ्ख्या घट्छ। तपाईँ विद्यार्थी बढाउनु भयो भने घट्दैन, किन नगरपालिकाले काट्छ? त्यस कारणले गर्दाखेरि यो गरेर ब्लेम लगाउनु भनेको चाहिँ पक्कै पनि ती व्यक्तिहरूको नितान्त कुरा हो। एउटा बुझ्ने मान्छेले यस्ता कुरा कहिले पनि गर्दैनन्। उहाँहरूले गर्नु भएको छ, मैले पनि सुनेको छु, तपाईँहरूबाट आएको भनेको उहाँहरूबाट आएको कुरा हो, मैले पनि सुने। तर पब्लिकले एउटै दरबन्दी पाएको छैन। भविष्यमा म त भन्दैछु, नगरपालिकाले सङ्घीयले न के अरे हामीलाई दरबन्दी दियो भने यो आर्थिक सहयोग त म लिँदै लिन्न नि। लास्ट टाइम पनि ठ्याक्कै अनलाइन खबरबाट त्यतिखेर खबर आएको थियो, जब त्यतिखेर माननीय मन्त्री सोमाना श्रेष्ठले भन्नुभएको थियो कि अबदेखि सामुदायिक विद्यालयमा के अरे सार्वजनिक विद्यालयमा फी लिन पाइँदैन। ठ्याक्कै मलाई मिडियाकर्मी अब को हुनुहुन्थ्यो थाहा छैन, फोन गर्दा त अब सुन्यो, मैले उहाँले भनेको राइट हो, फी लिने कामै छैन, आर्थिक सहयोग लिएको छ, किनभने चलाउनु त पऱ्यो नि त। त्यस कारणले भोलि दरबन्दी नै आयो भने किन आर्थिक सहयोग लिनु पर्यो, यो पनि जिरोमा हुन्छ। मैले यो पनि आज वचन प्रतिबद्धता व्यक्त गरेँ। अनि अहिलेको समयमा क्याचमेन्ट एरियाको कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभएको छ क्याचमेन्ट एरिया, तर त्यो जमानामा थियो कि हाम्रो गाउँमा बाहिर कोही मान्छे आउन पाउँदैन, ग्लोबल एजुकेसन छ। अघिको स्लाइडमा हेरिसक्नुभयो, यहाँ बसेर अमेरिका पढ्ने युके पढ्ने भन्छौँ, अनि वार्डमा चाहिँ भोलि गएर चाहिँ मेरो क्याचमेन्ट एरिया भन्ने हुँदैन। बच्चालाई जोसुकै पनि अहिले समस्या गर्दाखेरि नजिक चाहँदैन, टाढा भए पनि तर राम्रो खोज्छन्। त्यस कारणले त्यो क्याचमेन्ट एरिया खोज्नेहरूले आफ्नो विद्यालय राम्रो बनाउनु पर्छ, जसले गर्दा त्यहाँको हिजो तपाईँहरूलाई म जानकारी गराउँ, यी 12 नम्बर वार्ड हुँदाखेरि हाम्रो यो 12 नम्बर वार्डको त कोही पनि पढ्दैन थियो। विद्यालय यहाँ छ तर पढ्न टाढा जाने। आज दिन फर्केको छ, तपाईँहरूको सहयोगमा फर्किएछ। त्यस कारणले ती साथीहरू रुई कराई गर्नु पर्दैन, क्याचमेन्ट एरिया कसैको पनि हुँदैन। आज मैले दोकान खोल्यो भने मेरो 1 नम्बर वार्डको मात्रै मान्छे आएर खाओस् भनेर कसैले भन्छ, यो इम्पोसिबल हो। सरकारले शिक्षा र स्वास्थ्यमा जहाँ पनि पढ्नलाई लागेको छ, त्यस कारणले गर्दाखेरि त्यो क्याचमेन्ट एरिया भन्दै हल्ला गरेर अनि हाम्रो कतिपयले भन्नुहुन्छ पब्लिक हाई स्कुलको गाडी हाम्रो स्कुलको अगाडि उडेर त्यहाँ धुलो उडाइदिएर हाम्रो कक्षा कोठामा भएको विद्यार्थीको नाकैमा धुलो पुर्याइदियो। त्यस्ता सोचले अब पब्लिक हाई स्कुलले छोडेर म कुरै गर्दैन। अब अहिले अर्को विनयजीले राम्रो कुरा गर्नुभयो, यो मेलाको त्यतिखेर राम्रै कुरा उठेको थियो, तर मेला होइन, कहिलेकाहीँ ग्यादरिङ हो, रिफ्रेसमेन्ट पनि हो। त्यस कारणले धरान्डे भएको थियो, त्यो अलिकति कोअर्डिनेट भयो। धरान्डेपछि लगतै हाम्रो वार्षिक उत्सव भयो, त्यसपछि गएर कुनै संस्थाले चाहिँ त्यो लिनुभयो। हामीले पनि त्यति लामो हुन्छ भन्ने सोच बनाएनौँ जेनरली। अब अहिले त्यसपछि गएर त लागेकै छैन, म लाग्दैन पनि भन्दिनँ है। फेरि भोलि कुनै बेला तपाईँहरूबाट सहयोग आएर ल सर आज यो कार्यक्रम यहाँ गर्नुपर्छ, विद्यार्थीको पढाइलाई ह्याम्पर नहुने गरी भन्नुभयो भने पब्लिक हाई स्कुल चुप लागेर पनि बस्दैन। त्यसको लागि प्रतिबद्धता होइन, तर छिमेकीलाई डिस्टर्ब गर्नु हुँदैन। उहाँहरूले नै सहयोग गरिरहनु भएको छ टाइम टु टाइम। यत्रो छेउमा भएर पनि उहाँहरूले दुःख कष्ट गरेर त्यहाँ बसिरहनु भएको छ। हाम्रो विद्यार्थीहरू पहिला बाहिर जाँदा पनि उहाँहरूले ओइ हेड सरलाई फोन गरिदियो भन्दा विद्यार्थी फर्किन्थ्यो। त्यस कारण म उहाँहरूको पनि गुण याद राख्दछु। त्यस कारण मेलै हुँदैन, कार्यक्रमै हुँदैन भन्ने होइन, तर न्यून चाहिँ हो। हेर्दै हुनुहुन्छ 3-4 महिना भयो, सायद 5 महिना भयो गरेका छैनौँ। वर्ष हामी त्यसको पक्षमै छैन। हाम्रो दिनभरि क्लासै त लाग्छ, बिहान 6 बजेदेखि बेलुका 7:30 बजे 6:30सम्म त लगातार क्लासै छ। त्यस कारणले हामीलाई डिस्टर्ब गरेर जमघट भिड गराउने काममा हामी जाँदैनौँ। र यति भन्दै सायद मैले अब कति भन्न सकेँ सकिनँ, सरी। बाइदिने बोल्ने क्रममा कहिलेकाहीँ बढी बोलियो भने सरी, तर लाग्दैन गल्ती बोले जस्तो लाग्छ, तर बोल्ने क्रममा हो, कहीँ न कहीँ ठेकान हुँदैन। र यति भन्दै हजुरहरूले जुन टाइम दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र भर्खरै मैले एउटा जोड्न खोजेँ, विद्यालयको बसको पनि मैले कुरा गरेँ, जिपिएस सिस्टम सुरु गरिसकेका छौँ। पहिला गार्जनले फोन गर्नुहुन्थ्यो, सर गाडी कहाँ पुग्यो, अब मोबाइलमा हेर्ने मेरो गाडी कहाँ आउँदैछ ती थाहा पाउनुहुन्छ, अनि हामी पनि थाहा पाउँछौँ कि मेरो गाडी कहाँ पुग्यो भन्ने कुरा। यो पनि मैले सेयर गरेँ। र यसरी नै थप तपाईँहरूसँग चाहिँ अझै अपेक्षा रहन्छ, तपाईँहरूसँग फ्युचरमा झन् अपेक्षा रहन्छ र यो अपेक्षाले विद्यालयलाई अगाडि बढाउन सहयोग गर्नेछ भन्ने आशका साथ मेरो जुन प्रेजेन्टेसन हो यही समाप्त गरेर घोषणा गर्दछु। हस्, धन्यवाद।
अब यहाँहरूको कुरालाई
विद्यालयका व्यवस्थापन समिति अध्यक्ष तथा यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष मित्र र कार्यक्रममा उपस्थित हुनुभएका कोशी प्रदेशका प्रदेश योजना आयोगका सदस्य भवानी बरालज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बा दाइज्यू, प्रधानाध्यापकज्यू, सहायक प्रज्यू, इन्चार्ज, विभिन्न फ्याकल्टीका इन्चार्जज्यूहरू र सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूमा शिक्षक अभिभावक सङ्घ सँगसँगै मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु।
राजेन्द्र किराँती।
हामीले अब अहिलेको पछिल्लो लेटेस्ट ट्रेन्ड र टेन्डेन्सी हेर्दाखेरि अलि बढी मिडिया मैत्री, अलि बढी सूचना मैत्री भएर जानुपर्ने र त्यसले मात्रै कुनै पनि चिजको, कुनै पनि वस्तु या सत्ताको अस्तित्व निर्धारण हुने हुनाले गर्दा बारम्बार त्यो गरिरहनु पर्ने हुन्छ। तर पब्लिक स्कुलले त्यो असाध्यै कम गरिरहेको छ र आज हामी निकै पछाडि, यो अलिक बिरलै मात्रै हाम्रो यहाँ हुने गर्छ र हामीले त्यसलाई सायद त्यो अहिलेको मागलाई फलो गऱ्यौँ भन्ने पनि मलाई लागिरहेको छ। यस अर्थमा यो महत्त्वपूर्ण छ। र अब अहिले भाइरलको जमाना छ, समाज सामाजिक सञ्जालमा बहकिएको, बरालिएको र छचल्चिएको समाज छ। त्यस्तो बेला सायद कसले के गर्यो गरेन भन्ने कुरा पनि सायद सामाजिक सञ्जालमा छचल्किएको पछि मात्रै थाहा हुन्छ। सायद पब्लिक स्कुल छचल्किएरै गएको चाहिँ होइन होला, तर पनि अहिलेको ट्रेन्ड टेन्डेन्सी अनुसार नाच्नुपर्छ भन्ने कुरामा स्कुल अगाडि बढिरहेको छ र धेरै कुराहरू आइसकेको छ। म धेरै लामो जोड्न चाहदिनँ, किनभने लगभग हेड सरले र पत्रकार मित्रहरूले होइन क्रिया प्रतिक्रिया सबै आइसक्दाखेरि स्कुलको सबै चित्रहरू आइसकेको छ। हामी यति मात्रै भनिरहेका छौँ, अहिले सामुदायिक विद्यालयहरूमाथि देशैभरि अलि अगाडि नम्बरकै समस्या थियो, विद्यार्थी सङ्ख्याकै समस्या थियो। हामी अहिले नम्बरको समस्यामा रुमलिरहेको छैनौँ। देशैभरि अहिले सामुदायिक विद्यालयमा नम्बरहरू मेन्टेन भइरहेको हामीले पाइरहेका छौँ। हामी शैक्षिक भ्रमणमा पनि दुई चार ठाउँ गयौँ, त्यहाँ पनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो नम्बरको हामीलाई समस्या छैन। अहिले देशैभरिको ट्रेन्ड, ओभरअल ट्रेन्ड हेर्ने हो भने सामुदायिक विद्यालयप्रति हिजो बोर्डिङ स्कुलले खाइसकेको नम्बरलाई अहिले सामुदायिक विद्यालयले नम्बर मेन्टेन गर्न सकेको छ। यो असाध्यै सकारात्मक, असाध्यै राम्रो र असाध्यै शुभ सङ्केत हो भन्ने मलाई लाग्छ। र यसैको जगमा टेकेर सामुदायिक विद्यालयहरू अथवा सार्वजनिक विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले अगाडि बढ्न सक्छ भन्ने चाहिँ म चाहिँ आशावादी छु। र अर्को कुरा चाहिँ अब हेर्नु त लमा लगेर हेर्दाखेरि, साइन्सको लमा लगेर हेर्दाखेरि कुनै पनि चिजको विकास पहिले मात्रामा हुन्छ। मात्राको एउटा कन्टिन्युसन फर्ममा जाँदाखेरि एउटा पार्टिकुलर जङ्क्सनमा पुग्छ र त्यो पार्टिकुलर जङ्क्सनमा पुगिसकेपछि त्यसले फेरि कोर्स चेन्ज गर्छ। त्यो कोर्स चेन्जको जङ्क्सन भनेको चाहिँ त्यो क्वालिटीमा जान्छ भनेर यो युनिभर्सल के भन्ने त्यो उमा चाहिँ त्यो लेखा हुन्छ यसरी त्यो प्रक्रियाको कुरामा चाहिँ। तर मलाई के आशा छ भने अहिले हामी सङ्ख्याको क्लाइमेक्समा पुग्यौँ। हामी मेरो त्यही आधारले त्यही बिम्बलाई, त्यही मिटाफोरलाई मैले यहाँ जोड्दाखेरि चाहिँ हामी अहिले सङ्ख्याको क्लाइमेक्समा छौँ। यो क्लाइमेक्सले अब कोर्स चेन्ज माग गर्छ, that is the quality. त्यो चाहिँ क्वालिटी हो भन्ने मलाई लागिरहेको छ। र अहिले पब्लिक स्कुल मात्रै होइन, पब्लिक स्कुल मात्रै कुरै छैन, यो त पार्ट हो। पार्टले फेरि अर्को लले के भन्छ भने पार्टले टोटललाई गभर्न गर्दैन पनि भन्छ। पार्टले कहिले पनि टोटललाई गभर्न गर्दैन, इभन रेयर केसमा काहीँ काहीँ गर्ला त्यो दोस्रो कुरा हो। तर नर्मली पार्टले टोटललाई गभर्न गर्छ भनेर त्यो टोटलले पार्टलाई चाहिँ इजिली गभर्न गरिरहेको हुन्छ भन्छ। त्यसले गर्दा पब्लिक स्कुल राम्रो हुनु बित्तिकै सारा संसार राम्रो देख्ने, अब राजेन्द्र क्रान्तिको चाहिँ त्यो एटिट्युड छँदा पनि छैन। पब्लिक स्कुल त अगाडि बढ्यो, तर वरिपरिको पत्रक स्कुलहरू के गरिरहेको होला, मलाई त कहिलेकाहीँ चिन्तै लागिरहेको छ। अघि महेशजीले भन्दै हुनुहुन्थ्यो, त्यो महेशजीले भन्दै गरेको कुरा मलाई पनि छुयो, किनभने टोटलले गभर्न गर्नु नगरिन्जेलसम्म होल सोसाइटीको सर्वाङ्गीण विकास अथवा ओभरअल विकास डेभलपमेन्ट हुन सक्दैन। त्यो कुरा एकदम साइन्ससङ्गत कुरा हो र त्यसलाई मेन्टेन गर्नको लागि त हामीले त टोटलमै जानु पऱ्यो नि। पब्लिकले त जेना तेना एना केना प्रकारबाट अगाडि बढ्यो होला, ल it's okay, केही छैन। तर पब्लिक जस्तै अरू सामुदायिक विद्यालयको हालत के छ त? सायद यो आम क्वेसन हो, यो कोही होइन। म पब्लिकसँग जोडिएको छु, पब्लिक त it's okay fine छ, त राम्रो छ, यो एकदम स्मुथली अगाडि बढिरहेको छ भनेर राजेन्द्र क्रान्ति चित्त बुझाइहाल्ने पक्षमा चाहिँ छैन। किनभने टोटलले लिड गर्दा मात्रै समाजको ओभरअल विकासै हुन्छ क्या। फेरि हामीले एजुकेसन सेक्टरमा के चाहिँ हो त अहिलेको माग र कति हो त्यहाँको आवश्यकता भन्नेको फुलफिलमेन्ट चाहिँ टोटलले मात्रै गर्छ, पब्लिकले मात्रै गर्छ त। धरानमा पब्लिक मात्रै पढ्छ त विद्यार्थी, त्यो त होइन। त्यसले गर्दा महेशजीले भन्दै गरेको कुरामा चाहिँ स्कुल सचेत छ यो विषयमा। हामी यहाँ जो जो स्टेक होल्डरहरू जोडिएको छौँ नि सबै सचेत छौँ, तर हामी यहाँ जोडिएको मान्छे पनि त सबै पार्टै होला नि फेरि। त्यसले गर्दा टोटल चाहिँ कहाँ छ त भन्दाखेरि केन्द्रीय नीतिसँग हुन्छ। हेर्नुहोस्, राजकीय पोलिसीसँग टोटल जोडिएको हुन्छ। त्यसले गर्दा राजकीय पोलिसीमै अब सामुदायिक विद्यालय कसरी अप गर्ने भन्ने सन्दर्भमा हामी सबै गयौँ भने त्यहाँ सबै कुराको हल त्यहाँनिर छ। अब त्यसरी बहस गर्ने कि नगर्ने, त्यसरी छलफल गर्ने कि नगर्ने, आम क्वेसन र सारभूत क्वेसन चाहिँ त्यहाँनिर छ। यहाँ हामीले फुर्ती गरेको कुरा त पार्ट नै हो नि। म कराएर पार्टै हुन्छ, हेड सर कराउनु भयो पार्टै हुन्छ, अध्यक्षज्यू कराउनुहुन्छ पार्टै होला। त पार्टै हो, देशैभरिको स्कुललाई यसले नमुना बनाएर जान्छ त, देशैभरिकोले अनुसरण गर्छ त्यसलाई गर्दैन नि। त्यसले गर्दाखेरि हाम्रो जोड बल चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि राज्यले राजकीय ढङ्गले पोलिसी बिल्डअप गर्दाखेरि सामुदायिक विद्यालयलाई कसरी अप गर्न सकिन्छ, क्वालिटीमा कसरी लान सकिन्छ भन्नेतिर ध्यान दिनु पर्यो भन्ने कुरा नै अहिलेको आम क्वेसन जस्तो लाग्छ। त्यतातिर हामी जानु आवश्यक छ। र अहिले पब्लिक स्कुलको चुनौती पनि के हो त भन्दाखेरि अहिले हामी हरेकमा फर्मल या इन्फर्मल डजन्ट म्याटर, जस्ट जुनसुकै बेला पनि हाम्रो अहिले के छ भन्दा एउटै मात्रै क्वेसन, एउटै मात्रै हाम्रो इस्यु भनेकै क्वालिटीमा कसरी लाने होला। मैले त बाहिर फेरि भन्दै पनि छु, पब्लिकले त थुप्रै गरिसक्यो, तपाईँहरूको त धेरै गर्नुभयो भनेर मलाई भन्नुहुन्छ कि मैले उहाँहरूलाई के भन्ने गरेँ सिम्पली है, फेरि कुनै इन्ट्रेस्ट बेस होइन। फेरि त अहिलेको भनाइहरू इन्ट्रेस्ट बेस आइरहेको हुन्छ, तपाईँहरूलाई पत्रकार मित्रहरूलाई जति पनि थाहा छ। अहिलेको हरेक भनाइ एक शब्द पनि इन्ट्रेस्ट मात्रै गरिरहेको हुन्छ। एक शब्द पोजिटिभ भन्यो भने पनि त्यो पनि इन्ट्रेस्टमा हुन्छ, एक शब्द नेगेटिभ आयो त्यो पनि इन्ट्रेस्टमा हुन्छ, उसको भेस्टेड इन्ट्रेस्टमा हुन्छ। फेरि त्यो पनि समाज त त्यस्तो छ नि, फेरि देख्दा चाहिँ हामीलाई थाहा छ नि। त्यसले गर्दा अहिले के भयो भन्दाखेरि बाहिर फेरि पब्लिकले यसो गरौँ उसो गरौँ भन्ने कुरा धेरै आइरहेको छ। मैले चाहिँ के भन्ने गरेको छु, पब्लिकले यसो उसो त गरिरहेछ, यो नर्मली हुने कुरै होला, हामी सङ्ख्याको क्लाइमेक्समा पुग्यौँ, तर क्वालिटीमा लाने कुरा चाहिँ हामीलाई अहम चुनौती छ। यो चाहिँ कसरी गर्ने होला, तपाईँहरूले बरु भनिदिनु होला भनेर मैले चाहिँ इन्फर्मली है, फेरि म फुच्चेलाई धेरैले मलाई के छ हौ कसो छ ल यसो गर्नु त भन्न नभन्ला, र पनि त्यसरी सिम्पली मैले चाहिँ भन्ने गरिरहेको छु। क्वालिटीमा लाने कुरा चाहिँ अहिले हाम्रो नम्बरको क्लाइमेक्समा पुग्यौँ। त्यो मेरै मिटाफर, मेरै होइन साइन्सको मिटाफरलाई हेर्दाखेरि पनि नम्बरको क्लाइमेक्समा पुगिसकेको चिजले अब के माग गर्छ, त्यो एउटा ठुलो जङ्क्सनमा हामी पुग्यौँ। के माग गर्छ त्यसले? त्यसले अब कोर्स चेन्ज माग गर्छ। त्यो कोर्स चेन्ज भनेकै क्वालिटी हो क्या। अब क्वालिटी चाहिँ फेरि के हुँदो रहेछ भन्दाखेरि स्कुलको बिल्डिङ बनायौँ, बजेट पार्यौँ, यसो मन्त्रालयतिर फाइल बोकेर कुद्नेले बजेट पारिहाल्छ। नेपालको कल्चर तपाईँलाई थाहा छ नि हो, सिस्टमबाट साह्रै आउँदैन। अहिले बजेट आएको पनि तपाईँलाई थाहा होला होइन, फल्ना सांसद चाहिँ खतम रहेछ, त्यो नसक्दो रहेछ भनेर कति बेला यहाँ आएर खाइसक्यो, धरानमै खाइसकेँ मैले पाइसकेँ। त्यसले गर्दाखेरि अब माथिबाट राजकीय ढङ्गले त्यो ढङ्गले होइन अगाडि बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब एउटा ढङ्गले आममा जाने कुरा हुन्छ। त्यसले गर्दा अहिले यहाँ हाम्रो चाहिँ के छ भन्दा अब यसलाई क्वालिटीमा लाने कुरा चाहिँ हाम्रो अहम क्वेसन हो। त्यो चाहिँ रातारात हुँदैन। त्यो चाहिँ बिल्डिङ कसैले एउटा योजना पारेर एक ठुलो बिल्डिङ खडा गरे जस्तो होइन, किनभने हाम्रो लामो ट्रेन्ड टेन्डेन्सी कल्चर जुन कल्चरबाट हाम्रो पुस्ता गुज्रेको छ नि, दशक गुज्रेको छ नि, त्यो सिधै अहिले क्वालिटीमा लगेर अब पब्लिक आगुन चाहिँ देखा जाला, आगुन चाहिँ यो रिजल्ट हुनेवाला छैन भनेर भन्नु बित्तिकै हाम्रो अहिलेको उपभोक्ता र गाँजेको समाज, अहिले हाम्रो के अरे त्यसले गाँजेको विद्यार्थी, त्यसले गाँजेको अभिभावक, अहिले हामी मोबाइलमा के हेरिरहेको छौँ भन्ने कुराबाटै स्कुलको क्वालिटीमा कहाँ पुग्छ होला भन्ने कुरा तपाईँहरू हामीले त्यहीँबाट अनुमान गर्दा हुन्छ। तपाईँ हाम्रो ओभरअल अहिलेको होल मोस्ट अफ the अभिभावकहरूले सायद त्यहाँ हेर्दाखेरि सायद त्यहाँ न्युज हेरिरहेको हुनुहुन्न, त्यहाँ हेरिरहेको त सायद उहाँहरूको त्यो बहस हेरिरहेको हुनुहुन्न, उहाँ कसैको एकदम क्रिटिकल एप्रोचमा गरिएको बहसहरू उहाँहरू हेरिरहेको हुनुहुन्न। त्यहाँ के मात्रै हेर्नुहुन्छ उहाँहरू? 5 सेकेन्डको चोटिलो घोचिलो पेचिलो गालिलो र लोभिलो के अरे टिकटक हेर्नु है। त्यसो भइसकेपछि त्यसले समाजमा असर पार्ने कुरा त छँदैछ। यो त यति ओभरवेल्मिङली आएको छ, फेरि यो म जस्तो फुच्चेले रोक्ने कुरा पनि छैन, बरु मैले पनि अलिअलि सिक्नुपर्ने छ। म अहिले होइन 58 वर्ष पुगेँ, म अहिले सिक्दैछु। म त कहिलेकाहीँ भन्छु पनि म सिक्दैछु है। अब आइ त गयो, मलाई त मन परिरहेको छैन यो ट्रेन्ड, तर आयो, खायो, समाज पनि खायो, तर त्यसलाई म सिक्दैछु। मिस्टेक माफ गर्नु होला, मैले अलि जानिनँ होला, म हर्क साम्पाङ जस्तो भाइरल हुन सकिरहेको छैन, अरू युवाहरू जस्तो भाइरल हुन सकिरहेको छैन, मलाई टेक्निकल नलेजै छैन, डिजिटल नलेजै छैन, कसरी म भाइरल हुन्छु त? के चिज लाउँदा के हुन्छ भन्ने कुरामा मलाई धेरै ज्ञान छैन, मेरो सिद्धान्त त म त्यसलाई नो पनि भनिरहेको छु होला भन्ने ढङ्गको हुनाले गर्दा अहिले क्वालिटीमा लाने कुरा चाहिँ समाजमा उतारो दिँदै गरेको दनक, सामूहिक सन्दर्भमा आउँदै गरेको उपउपाधिक जुन ट्रेन्ड छ त्यसको दनक र हाम्रो सबैको यहाँको टेन्डेन्सी गर्दाखेरि यसलाई क्वालिटीमा लाने कुरा चाहिँ अहिले साह्रै आगो नै अब पब्लिकले अर्कै रिजल्ट बनाउँछ भन्ने कुरा चाहिँ म चाहिँ आशावादी पटक्कै छैन। यसको एउटा लामो प्रक्रिया फेरि हामीले यहाँ अब स्टल गर्नुपर्छ, यहाँ पनि अब लामो एउटा प्रोसेसमा लगेर यसलाई लाँदा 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 गरेर एउटा लामो 5-10 वर्षको कन्टिन्युएसन पार गरिसकेपछि एउटा जङ्क्सनमा पुग्छ, त्यतिखेर फेरि यसले अलिकति क्वालिटी चेन्ज गर्न सक्छ। तर अहिले हामी कन्सियस हुने भनेको ठुलो कुरा हो। फेरि अहिले हामी सबै यहाँको स्टेक होल्डरहरू जो छौँ नि सबै टु कन्सियस, कन्सियस मात्रै होइन, टु कन्सियस। ल है, अब क्वालिटीमा गइसक्यो हामीले सङ्ख्या त भयो, यी यत्रा छन्, सब पुगे, कोठाहरूसम्म भरिभरि छन्, यो कसलाई थाहा छैन, सबलाई थाहा छ।
तर अब यसलाई क्वालिटी के गरेर गर्ने हेर्नु है, अब क्वालिटी भनेको त आखिर रिजल्टमा जाँदो रहेछ। फेरि हाम्रो अलिक प्राविधिक बुझाइ पनि छ, क्वालिटी भनेको रिजल्ट मात्रै होइन, हुनु चाहिँ ओभरअल कुराहरू पर्छ। तर हाम्रो मान्छेले कसरी बुझिन्छ, कति पर्सेन्ट गऱ्यो अरे त्यहाँ पास, ल हेर्नु कस्तो टेक्निकल छ, क्वालिटीलाई पनि टेक्निकल्ली लिइरहेको छ नि त यहाँ। त्यो गम्भीर मिस्टेकहरू हो, क्वालिटीलाई टेक्निकली मात्रै लिनु हुँदैन नि। यति पर्सेन्ट पास गऱ्यो भनेपछि आ it's okay हो, त्यो स्कुल त ओभरअली ठुलो फाइन रहेछ, त्यो कहिले पनि होइन। यो त रिजल्ट त एउटा सानो टेक्निकल पार्ट हो, तर त्यसमै हाम्रो समाज अहिले बगिरहेको छ, हाम्रो बुद्धिजीवीहरू बगिरहेको छ। है त्यहाँ त यसो गऱ्यो, त्यहाँ त यसो गऱ्यो, त्यहाँ त यहाँ पब्लिकमा कस्ता कस्ता खालको विद्यार्थीहरू केन्द्रीकरण भइरहेछ, कुन कुन लेभलको मान्छेहरू आइरहेको छ हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि अलिकति हामीलाई यो चुनौतीमा गुणस्तर वृद्धिमा लाने कुरा चाहिँ धेरै चुनौतीपूर्ण छ। यसको लागि पत्रकार मित्रहरूले जे खालको सुझाव सल्लाहहरू दिनुभएको छ त्यसलाई हामीले आत्मसात गर्ने कुरा छँदैछ। यद्यपि पार्टमा गरेको आत्मसातले ओभरअललाई गभर्न गर्न सक्दैन, त्यसले गर्दा यो कति कारणले हुन्छ भन्ने कुरा पनि आउँछ। त्यसले गर्दा राजकीय नीतिको लागि नै हामीले चाहिँ बहस गर्नु अलि आवश्यक जस्तो लाग्छ। माथिबाट सामुदायिक विद्यालय तिमीहरू अप गर्छौ गर्दैनौ, अब क्वालिटीमा लान्छौ लाउँदैनौ, होइन भने सामुदायिक विद्यालय ल्याप्स गरिदेऊ भनेर अलिकति राज्यलाई नै दबाब दिनुपर्ने पो हो कि भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि त्यो बहस छुट्टै गरौँला, अहिले हाम्रो यो पब्लिक स्कुल जे चलिरहेको छ यसलाई कसरी यो बेटरमेन्ट गरेर लाने भन्ने कुरा चाहिँ हाम्रो फेरि यो पब्लिकको हामी यहाँ स्टेक होल्डरको आम क्वेसन हो। त्यसले गर्दा यो विषयमा हामी सबै सचेत छौँ। यसमा हामी धरान वरिपरिका पेरिफेरीका जम्मै पत्रकार मित्रहरू लगायत अझ जे जे यहाँका चाहिँ होइन सोसली, पोलिटिकल्ली अथवा इकोनोमिकल्ली अथवा रिलिजियसली जे जे आधारले यहाँ खटिरहनु भएको व्यक्ति व्यक्तित्व हुनुहुन्छ उहाँहरूले हामीलाई सहयोग पुर्याउनु हुनेछ र पुर्याउनुपर्छ भन्ने कुरा पनि राख्दै मेरो भनी अन्त गर्छु। हस् त, धन्यवाद।
प्रदेश योजना आयोग सदस्य वरिष्ठ पत्रकार भवानी बराल।
धन्यवाद मोहनजी। कार्यक्रमका अध्यक्षज्यू, 10 मिनटमा सक्ने भनेको छ, मैले 5 मिनटभन्दा बढी लाउनुहुन्छ जस्तो मलाई लाग्दैन। मैले तपाईँहरूको मनोविज्ञान पनि बुझिरहेको छु, समय घर्किसकेको छ, अरू नै बेला चर्चा गरौँला। म अहिले कोशी योजनामा योजना आयोगको सदस्यको रूपमा आएको छु र त्यहाँ म सूचना सञ्चार पनि हेर्छु। त्यो मेरो विषय हो, किनभने मैले लामो पत्रकारिताको अनुभव त्यसमा चाहिँ लगाउनुपर्छ भन्ने लागेर मैले त्यो विषय पनि लिएको छु। तपाईँहरूसँग छलफल गर्दै गरौँला। अघि छलफल गर्नुभन्दा अगाडि नै पनि एउटा सानो छलफल हाम्रो महेश श्रेष्ठजीले ल्याउनु भएको थियो र उहाँको प्राज्ञिक थलो बनाउने, प्राज्ञिक प्रज्ञा प्रतिष्ठान बनाउने, पत्रकारिताको प्रज्ञा प्रतिष्ठान बनाउने, त्यसमा पनि हामी छलफल गरौँला। र म कति दिन यो ठाउँमा रहने हो, एउटा क्रिम काम गरौँ भनेर मैले योजना आयोगको बैठकहरूमा राख्दै गरेको छु। एउटा चाहिँ सबैभन्दा क्रिम लम्की स्किन भन्ने एउटा रोग आएको थियो, त्यसले म त्यति बेला लुम्बिनीमा पत्रकारिता पढाउन गएको थिएँ। लम्की स्किनले एकैछिनमा चाहिँ सयौँ गाई, हजारौँ गाई गोरु मरेको चाहिँ त्यहाँ देखियो। त्यसले गर्दाखेरि एउटा animal hospital and research centre Koshi प्रदेशले गरोस् भन्ने मेरो चाहना थियो, त्यो मैले प्रस्तावित पनि गरेको छु। र अर्को महेश श्रेष्ठजीले प्रज्ञा प्रतिष्ठान, पत्रकारिता प्रज्ञा प्रतिष्ठानको कुरा गर्नुभएको छ, त्यसलाई पनि हामी अगाडि बढाउने पक्षमा छौँ। अब मलाई धेरै भन्नु छैन, म यही स्कुलमा पढेको, मेरो एसएलसी यही स्कुलमा 32 सालमा मैले पास गरेको यहाँबाट, म यहाँको विद्यार्थी पनि हो। र हाम्रो पालोमा त्यसको यो स्कुलको नाम बहुद्देश्य पब्लिक हाई स्कुल भन्ने थियो र त्यहाँ 3वटा विषय पढाइ हुन्थ्यो, एउटा औद्योगिक शिक्षा, एउटा सचिवालय विज्ञान र एउटा चाहिँ कृषि विज्ञान। अहिले मैले हेरेँ त्यो बहुद्देश्य स्कुलबाट मैले जसरी पास गरेँ, अहिले हेर्दै जाँदाखेरि यो बहुद्देश्य हुने क्रममा चाहिँ गइरहेको जस्तो लाग्यो। र यो बहुद्देश्य होस्। र आज चाहिँ शिक्षामा चाहिँ धेरै कुरा गर्नु छ, तर म धेरै कुरा गर्दिनँ। सार्वजनिक सामुदायिक स्कुलहरू चाहिँ अरबतिर पठाउने मेन पावर उत्पादन गर्ने, अनि बोर्डिङ स्कुलहरू चाहिँ अस्ट्रेलिया युरोपतिर पठाउने मेन पावर उत्पादन गर्ने भन्ने रूपमा छ। यसले गर्दाखेरि हामीहरूले यो मुलुक बनाउने दक्ष जनशक्ति उत्पादन कसरी गर्छौँ भन्नेतिर लाग्नुपर्छ जस्तो लागेको छ। र मेरो हिजो मात्रै हामीभन्दा अघिल्लो ब्याचको स्टुडेन्ट साथीहरूसँग कुराकानी भएको थियो, यही स्कुलको डाक्टर राजेन्द्र शर्माहरूसँग कुराकानी भएको थियो। हामीले पहिलाको त्यो हामीले त्यहाँ म नयाँ पुरानो शिक्षाको सबभन्दा पछिल्लो ब्याच हो, त्यो पुरानो शिक्षाको चाहिँ किताबहरू चाहिँ एकपल्ट चाहिँ यहाँ राख्ने जमर्को गरिराख्नु भएको रहेछ उहाँहरूले कोर्स चाहिँ यहाँ के अरे लाइब्रेरीमा ल्याउने कुराहरूमा खोजिराख्नु भएको रहेछ। त्यहाँ हामीहरूले पढ्थ्यौँ प्रोज सिलेक्सन्स, पोएट्री सिलेक्सन्स भन्ने अङ्ग्रेजीमा पढ्नु पर्थ्यो। र मलाई जीवनमा झकझक्याएको चाहिँ एउटै कविता छ, त्यो कविता आज पनि मलाई कण्ठ छ, त्यसको एक स्ट्यान्जा चाहिँ मलाई कण्ठ छ। त्यो टिएस इलियटले लेखेको कविता हो र मैले यो नेताहरूलाई पनि सुनाउने गरेको छु, धेरै राजनीतिक दलका नेताहरूलाई पनि सुनाएको छु यो कविता। यो कविता कस्तो छ भन्नुहुन्छ भने त्यति बेला कोर्समा थियो हेर्नुहोस्, त्यसैले त्यति बेलाका चाहिँ नि उत्पादनहरू, शक्तिहरू, जनशक्तिहरू, शैक्षिक जनशक्तिहरू चाहिँ धेरै इमान्दार पनि थिए। त्यो कोर्स त्यस्तो किसिमको भएको हुनाले र त्यो कोर्समा के भनेको छ टिएस इलियटले एउटा कवितामा भने, now way is clear, ल अब बाटो सफा छ, कता जाने हो। Now meaning is clear, यो मिनिङ पनि क्लियर छ, अथवा हामी के काम गर्न गइरहेछौँ त्यो पनि क्लियर छ, त्यो बाटो सोझो छ। Temptation shall not come in this time again. Temptation भनेको लोभ लालच, अब लोभ लालच चाहिँ कहिल्यै पनि आउँदैन, यो समयमा आउँदैन। The last temptation, अन्तिम लोभ लालच हुन्छ अरे, मान्छेको जीवनमा पनि हुन्छ अरे, अरू ठाउँमा पनि हुन्छ अरे। The last temptation is a greatest treason to do the right thing for the wrong reason. यो कविताले मान्छेको जीवनलाई साह्रै ठुलो चाहिँ नि सन्देश दिन्छ। यस्तो खालको शैक्षिक पाठ्यक्रमहरू यहाँ अप्सनल्ली पनि ल्याउनुपर्छ। टिएस इलियटका कथाहरू अहिले पनि इम्परर्स न्यू क्लोथ कति सान्दर्भिक छ होइन, ती चाहिँ नि के भनेदेखि ऐच्छिक विषयमा ल्याएर भए पनि हामीले पाठ्यक्रम पढाउनुपर्छ। र अब म अन्तिममा के भन्छु भने, मैले भक्तपुरमा मेरो दुईवटा अपरेसन भयो। दुईवटा अपरेसन चाहिँ भर्खरै हुँदाखेरि मैले एउटा भक्तपुरको बारेमा लेखेको थिएँ, भक्तपुर नजाने गाउँको बाटो। भक्तपुरले 9वटा स्कुल कलेजहरू चलाएको छ, इन्जिनियरिङ कलेज मात्रै दुईवटा छ, नर्सिङ कलेज छ, तर 752वटा चाहिँ नि स्थानीय तहले केही पनि चलाएको छैन। एउटाले 9वटा कलेज चलाएको छ, खोप अस्पताल 100 बेडको चलाएको छ, आँखा अस्पताल चलाएको छ। यहाँको श्रम शिविरको कुरा गर्नुहुन्छ, श्रमको कुरा गर्नुहुन्छ, सबैभन्दा सार्थक श्रम भने भक्तपुर नगरपालिकामा भएको छ। हाम्रो महेशजीहरू गएर हेर्नु भएको छ होइन, उहाँहरूलाई त यहीँबाट बोलाएको पनि थियो, उहाँहरूको टिमै गएर गएको छ होइन। त भक्तपुर नगरपालिकाले जसरी विकास गरेको छ त्यसरी चाहिँ गर्ने हो भने होइन, त्यहाँका नेता रोहितले त एउटा किताबै लेख्नु भएको छ, 100 वर्ष पछाडिको भक्तपुर, 100 वर्ष पछाडिको भक्तपुर कस्तो हुन्छ भनेर किताबै लेख्नु भएको छ। त्यो किताबको आधारबाट चाहिँ नि अहिले गइरहेछ। तर 752वटा नगरपालिका स्थानीय तहहरूले एउटा स्कुल पनि चलाएको देखेको छुइनँ। मलाई यहाँ आउने बित्तिकै सरले के भन्नुभयो भने एउटा नर्स ल्याइदिनु पर्यो भन्नुभयो। यो सङ्घले बाँड्दो रहेछ, मलाई थाहा पनि थिएन, कतिपय कुराहरू हामीलाई थाहा हुँदैन। त एउटा नर्सको खोजी गरिरहेछौँ हामीहरू होइन। तर एउटा पालिकाले चाहिँ 9-9वटा कलेजहरू र अहिले युनिभर्सिटी सञ्चालन गर्ने भनेर उनीहरूले भक्तपुर नगरपालिकाले माग गरिरहेछ, तर युनिभर्सिटी सञ्चालन गर्न यो सरकारले पनि दिइरहेको छैन। म तिन छक्क परिरहेको छु होइन। अस्पताल चलाउन सक्ने, बिहान बिहानै चाहिँ नि नर्सिङ सेवा दिन सक्ने, बिहानै चाहिँ त्यहाँ नर्स चाहिँ नि त्यो नगरपालिकामा ढोका ढकढक्याउँदै बुढाबुढीको बिपी चेक गरिराखेको देख्न सकिन्छ। 35वटा चाहिँ पोखरी श्रमबाट बनाएका छन् उनीहरूले आफै, र 9वटा कलेज चलाएका छन्। के अरे अक्सिजन ग्यास सिलिन्डर फ्रीमा निःशुल्क वितरण गरिएको छ त्यहाँनिर भक्तपुरको लागि। भक्तपुरभन्दा बाहिरको लागि 50 रुपियाँ उनीहरूले न्यूनतम लिन्छ। यसरी शैक्षिक सार्वजनिकीकरण, अहिले सार्वजनिक बौद्धिकीकरण भन्ने चाहिँ कार्यक्रम चाहिँ भक्तपुर नगरपालिकाले ल्याएको छ। र मैले भन्न खोजेको के हो भनेदेखि यो धरान नगरपालिकाले पनि आफ्नो स्थानीय पाठ्यक्रम बनाउनु होला। भक्तपुर नगरपालिकामा स्थानीय पाठ्यक्रम छ र त्यो स्थानीय पाठ्यक्रम मार्फत चाहिँ नि उनीहरूले आफ्नो जीविकाहरू, जनजीविका पनि चलाएका छन्। त्यसले गर्दाखेरि यो शैक्षिक संस्थाहरूमा स्थानीय पाठ्यक्रम निर्माण गर्ने यही पब्लिक हाई स्कुलले सुरु गरे पनि हुन्छ। र म यिनै कुराहरू यहाँहरूलाई सुझावको रूपमा राख्दै तपाईँहरूको सबैको शुभकामनाले म कोशी आयोजनामा कोशी प्रदेशको योजना आयोगमा आएको छु। योजना आयोगको धेरै कामहरू हुन्छ र मैले पनि यो टिएस इलियटको कविता सम्झेको छु। म त्यहाँ जतिन्जेल रहन्छु त्यहाँ म चाहिँ नि टेम्पटेसन मलाई आउनेवाला छैन, त्यो ट्रिजनले घात गर्नेवाला पनि छैन भन्ने यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै कुराहरू यस पब्लिक हाई स्कुलका प्रअज्यूले यहाँहरूको माझमा पस्किसक्नु भएको छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्की।
वास्तवमा पब्लिकमा के छ यहाँहरूको जिज्ञासा थियो। जे सबै पत्रकारहरूको, धरानका पत्रकारहरूको जिज्ञासा हामीले एकै ठाउँमा राखेर एउटै च्याप्टरबाट हामीले उत्तर दिने प्रयास गरेका छौँ। उहाँले पस्किसक्नु भएको छ। विद्यालयमा अहिले हामीसँग के कस्ता अवस्था छन्, विद्यार्थीहरूको उपस्थिति कस्तो छ, भौतिक पूर्वाधारका बारेमा के छ, शैक्षिक गुणस्तरको बारेमा के छ, यी कुराहरूलाई समेटेर प्रअज्यूले पस्किसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याउन म बुद्धिमान ठान्दिनँ। त्यसपछि पनि विगतको ऐतिहासिक अवस्थाका बारेमा हाम्रा विशिष्ट अतिथि भवानी बरालज्यूले आफू पढ्दाको अध्यापनको विषयमा सुनाउनु भएको छ। त्यसपछि हाम्रो सञ्चालक मोहनजीले पनि विगतको बारेमा सुनाउनु भएको छ र आज हामीले गरेका विद्यालयले गरेका प्रगतिको बारेमा हामीले बुझेका छौँ। र यहाँहरूको हामीले उद्देश्य यति मात्रै हो, पब्लिक हाई स्कुलको वास्तवमा जनसासोमा कसरी प्रवेश गर्ने र हामीले मात्रै जान्यौँ भने त्यो सर्वव्यापी हुन सक्दैन। सिद्धान्तै छ, बुवाबुले जाने एक्लै बस्छ, आमाले जाने परिवार विद्यालय हुन्छ भने जस्तै तपाईँहरूले थाहा पाउनुभयो भने पब्लिक हाई स्कुलको वास्तविकता आम संचार जगतमा प्रवेश गर्दछ, हरेकले थाहा पाउँदछन्, सबैलाई सूचनाहरू अपडेट हुन्छ। त्यही कारणले हामी एकै ठाउँमा राखेर पब्लिक हाई स्कुलको वास्तविकता पस्किने प्रयास हामीले गऱ्यौँ र त्यही पस्किने क्रममा यहाँहरू मलाई लाग्यो हामी खुसी छौँ। पब्लिक हाई स्कुलको विकासमा यहाँहरू अत्यन्तै चिन्तित हुनुहुन्छ भन्ने कुराको आजको यहाँहरूको उपस्थितिले पुष्टि गरिसकेको छ। यहाँहरू पनि पब्लिक हाई स्कुलप्रति जिज्ञासुमय हुनुहुन्छ भन्ने कुरामा अब दुविधा रहेन।
कतिमा हो?
पत्रकारहरूको माझमा पनि यति धेरै राम्रोसँगले सार्थक ढङ्गले सन्देश छर्नका लागि, यहाँका हरेक गतिविधिहरू थाहा राख्नका लागि र यो कुरालाई आम नागरिकमा पुर्याउनका लागि तपाईँको अभियानको रूपमा यो लिनुभएको छ भन्ने मैले महसुस गरेको छु यस विद्यालयले।
के अरे? म यहाँ कार्यक्रममा कार्यक्रममा गएर अब सकेर निक्लेको म यहाँ
र अब धेरै समय नलिकन यहाँहरूका अब पनि हामीहरूले गरेका गतिविधिहरू हामी समय सापेक्ष यहाँहरूसँग पस्किने प्रयास निरन्तरता रहनेछ र यहाँका केही कमी कमजोरीहरू पनि हामीहरूसँग तपाईँहरूले देख्नै भएको हुँदा हुँदै पनि वास्तवमा यहाँ सबल पक्ष राम्रो देखेर नै यहाँले कतिपय कुरा त्यही ढङ्गले गर्नुभएको छ।
पब्लिकमा भन न, भन न। अब त्यहाँ 50 तिर्नु अनि विज्ञहरू गर्नुपर्छ।
यसका लागि हामी धन्यवाद व्यक्त गर्दछौँ।
ब्याङ्कमा आउनुपर्छ, ब्याङ्कमा।
र आजको उपस्थिति र उपस्थितिले म धेरै समय नलिकन कुराहरू आइसकेको हुँदा मैले यसलाई दोहोऱ्याएर
ल राख्नु।
हेलो, यसलाई दोहोऱ्याएर समय खर्च गर्न चाहदिनँ। यसपछि नै हाम्रो अवलोकनको पनि पाटो छ भन्ने कुरा हामी जानकारी रहेका छौँ। एउटा कुरा सत्य हो, हामी सबै कुराहरू टिमवर्कमा काम गर्छौँ, टिममा बसेर काम गर्छौँ। तपाईँलाई लाग्ला कतिपय ठाउँहरूमा विद्यालय व्यवस्थापन समितिका औपचारिक भएर अगाडि बढेको अवस्था तपाईँले प्राप्त गर्नुहुन्छ, यहाँ त्यस्तो देख्नु भएन। तर हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिले हामी भोलि के गर्छौँ, आज हामी के गर्छौँ, त्यो निर्णय भोलि आज हामी भोलि हामी के के दिन्छौँ, यहाँहरूसँग पनि हातेमालो गर्ने दिने सूचनाका बारेमा हामी हिजै होमवर्क गरिसकेर यहाँहरू आज पस्किने दायित्व प्रअज्यूको रहेको कुरामा हामीले महसुस गरेका छौँ। त्यसो हुँदाखेरि यसले कसले भन्नुभन्दा नि टिममा यही ढङ्गले जाँदा त्यो संस्था त्यो विद्यालय अगाडि बढ्छ भन्ने नै। फेरि पनि हामी यहाँहरूसँग हातेमालो गर्नेछौँ र फेरि पनि हामी तपाईँहरूसँग हातेमालो गर्ने, भेटघाट गर्ने र पब्लिक हाई स्कुललाई यो स्तरमा पुर्याउनका लागि तपाईँहरूको सहयोगको अपेक्षा हामीले गरि नै रहेका हुन्छौँ, गरेका थियौँ र यसै गरी यहाँहरूको अपेक्षा राख्दै अब फेरि हामी फिल्डवर्कमा केही जिज्ञासाहरू निरूपण गर्ने जमर्को गरेको हुँदा त्यतातिर यहाँहरूको सहभागिताका लागि म हार्दिक आवेदन गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यताको सहभागितापछि मात्रै यहाँहरूसँग हामी बिदाई हुने कुरा म राख्दै यो आजको विधिवत रूपले पब्लिक हाई स्कुलको पत्रकारहरूसँग भेटघाटको कार्यक्रम विधिवत रूपले यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।